साथीहरू, दार्चुलाका लागि एकदमै दुखद खबर छ। शिक्षा क्षेत्रका हस्ती राम्रै गर्न खोजेका है मालिकार्जुन 2 घर भई हाल ब्यास गाउँपालिका 4 सुनसेरामा कार्यरत है सम्पाल माविमा कार्यरत प्रधानाध्यापक बलदेव धामीले आज बिहान 5 बजेतिर नोट लेखेर, लामो नोट लेखेर सुसाइड गरेको खबरले यति बेला देशभरि नै शिक्षा क्षेत्र आक्रान्त बनेको छ। राम्रो गर्दा गर्दै पनि पछि लागे है। उहाँले ती आफ्ना दुश्मनहरूको नामसहित नम्बरसहित लेखेका छन् नोटमा र भनेका छन्, मेरो खानदान कोही पनि यो शिक्षण पेसामा आबद्ध नहोस्, यो नगरोस्। साथै एकजना सानी नानीको करणीको विषयलाई पनि जोडेर उहाँले आफूलाई बदनाम गर्न खोजेको कुरो, नमराज भट्ट सरको कुरो र आफूलाई यदि त्यसो के अरे दाह संस्कार गर्नु पूर्व पुरै डिएनए टेस्ट गरेर मात्रै दाह संस्कार गर्न पनि भनेका छन्, लेखेका छन्। र यो बारेमा प्रहरीले थाहा पाइसकेपछि यति बेला सूचना अधिकारीको टोलीसहित सुनसेरा सम्पाल माविमै पुगेको छ। आफन्तहरू पनि पुगेका छन् र छोराहरूले आफूहरू नआएसम्म सबलाई हात नलगाउन आग्रह गरे बमोजिम अहिले त्यही घटनास्थलबाट मसँग ब्यास गाउँपालिका उपाध्यक्ष विनोद सिंह कुँवरजीले कुराकानी गर्नुभएको छ। जस्ताको त्यस्तै यो मैले सेयर गर्न चाहेँ। हेर्नुहोस् यो पुरा भिडियो।
घटना एकदमै दुःखद छ। उहाँ एउटा इमान्दार शिक्षक हुनुहुन्छ। उहाँकै पहलमा एकदम राम्रो स्कुलले राम्रो एउटा गति लिइरहेको थियो। म अहिले ठ्याक्कै सम्पाल माविको त्यही घटनास्थलमा छु। हामीले त्यो बिहान झन्डै 5:45 बजीतिर त्यो सामाजिक सञ्जालबाटै देखेर अब त्यहाँ नजिकका साथीहरू सरहरूले चाहिँ फोन गरेर जानकारी गराउनु भयो। त्यसपछि हामी लगत्तै यता आयौँ र यता आउने बित्तिकै अब यहाँ हाम्रा नजिकका स्कुलमै बस्ने सरहरू अनि चाहिँ प्रहरी चौकीबाट प्रहरी साथीहरू यहाँ पुगिसक्नु भएको रहेछ। त्यसपछि अहिले उनका आफन्तहरूबाट घरबाट यहाँ पुगिसकेका छन्। पुगिसकेपछि अब त्यो लासको लागि मुचुल्का बनाउने काम चाहिँ भएको छैन, उनका घर परिवारबाट आउँदैछन्। त्यही भएर अलिक ढिलाइ भएको छ। आफन्तहरू गाउँबाट चाहिँ पुगेका छन् अनि काठमाडौँबाट उहाँका छोराहरू अनि म्याडमहरू पुगेका छैनन्। नपुगेपछि उहाँहरू पुगेपछि मात्रै उहाँ लास बुझ्ने भन्ने कुरा आएको छ, के अरे मुचुल्का बनाउने भन्ने कुरा आएको छ। त्यही भएर अलिक ढिलाइ भएको छ। घटना एकदमै दुःखद छ। उहाँ एउटा इमान्दार शिक्षक हुनुहुन्छ। उहाँकै पहलमा एकदम राम्रो स्कुलले राम्रो एउटा गति लिइरहेको थियो। हामीले अब कुनै अभिभावकले, कुनै हामी पालिकाबाट कसैले पनि यस्तो घटना गर्लान् र यस्तो घटना घट्ला होला भन्ने त्यो कल्पना पनि गर्न सकेका थिएन र त्यस्तै नसोचेको घटना चाहिँ भयो। यसमा हामी सबै दुखी छौँ। ठ्याक्कै पालिकासँग त्यसो केही खासै जोडिएको छैन, जोडिनु सबै स्कुलसँग जोडिएको छ, स्टाफसँग जोडिएको छ त्यो लेखाइ हेर्दाखेरि। अर्को कुरा केही दिन अगाडि झन्डै एक महिना जति अगाडि भयो, एकजना सर चाहिँ अब त्यहाँ त्यही नाबालिका बलात्कार के के केसमा चाहिँ फस्नु भएको छ। उहाँको अब यो स्कुलसँग जोडिएको हुनाले उसले गर्दा पनि सरलाई चाहिँ बढी चिन्तित बनाएको थियो। यो उहाँले पनि गर्नुभएको थियो कुराहरू। त्यही घटनालाई चाहिँ लिएर अब पनि उहाँले त्यो डिएनए टेस्टका कुराहरू सायद उहाँमा त्यो परेको हुनसक्छ। त्यही भएर अब त्यसमा हामी धेरै कुराहरू हामीले गर्न सक्ने अवस्था पनि छैन, त्यो भन्न सक्ने अवस्था पनि छैन, त्यो थाहा पनि भएन धेरै कुराहरू। त्यो डिएनए टेस्टको कुरा किन गर्नुभयो, कसो गर्नुभयो भन्ने कुरा बरु धेरै कुराहरू त्यही रिपोर्टमा उहाँले फेसबुकमै लेख्नु भएको छ। हामीले त्यही हेरेर मात्रै थाहा पाएको छौँ, अनि बाँकी कुराहरू त धेरै थाहा पाएका छैनौँ हामी।